नमस्कार। मैले देखेको नेपालको यो पाँचौँ श्रृङ्खला हो र यतिखेर हामी राणा शासनको अन्तपछि राणा काङ्ग्रेस मन्त्री परिषद बन्यो र 4 महिनापछि त्यो पनि अन्त भयो विश्वेश्वर प्रसाद कोइरालाको कारणले गर्दा, किन उनले राजीनामा दिए र त्यो अन्त भइसकेपछि मातृका प्रसाद कोइराला काङ्ग्रेसको अध्यक्ष भएको कारणले गर्दा सर्वप्रथम मातृका प्रसाद कोइरालालाई मन्त्रीमण्डल बनाउनको लागि राजा त्रिभुवनबाट आह्वान भयो र मातृका प्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो। तर त्यो प्रधानमन्त्रीत्वमा बीपी कोइराला बस्नु भएन र मातृका प्रसाद कोइरालासँग काङ्ग्रेसका केही र बाहिरका केही मिलाएर एक संयुक्त रूपमा मातृका प्रसाद कोइरालाको 2008 सालमा पहिलो प्रधानमन्त्रीत्व भयो। यसको मतलब अब पूर्ण रूपले राणाहरूको समाप्ति भयो। 104 वर्षसम्म राज गरेका राणाले अब के के गरे एकचोटि पुनरावलोकन गर्नु पनि राम्रो होला, किनभने हामीले राणा शासन त समाप्त गऱ्यौँ, तर तिनले गरेका गुण र अवगुणको चाहिँ नि कुरा त हामीले राखेका छौँ नि, र त्यो कुरो पनि गर्नु बेस हुन्छ। उनलाई त मान्छेले राणालाई गाली गरे गरे गरे, किनभने राणा शासन रद्दी रहेछ, यहाँ रहेछ, वहाँ रहेछ। अहिलेको शासन व्यवस्था हेर्नुहोस् त, राणा शासन भने महाको चाहिँ मतलब के भने चौपट शासन चाहिँ अहिले छ, तैपनि हामी चुप लगाएर बसेका छौँ, के को नाउँमा के पनि थाहा छैन। अब राणाहरूले के के गरे त त्यो बारेमा नि एकचोटि सोचौँ। राणा शासन जब सुरु भयो 1903मा, विक्रम सम्वत 1903मा जङ्गबहादुर राणा श्री तीनको रूपमा उनी स्थापित भए र अब न त उनलाई त उनी पनि प्रधानमन्त्री नै हो, तर उनले के अख्तियारी लिए भने म 3 राज्यको राजा पनि हुँ, कास्की, लमजुङ, पर्वत, यो तीनटा चाहिने राज्यको राजा भएको कारणले गर्दा तीनटा राज्यको 3 अनि श्री 5 चाहिँ नि त्योभन्दा माथि यो पुरा अधिराज्यको चाहिँ नि श्री 5 भन्ने चाहिँ नि एउटा नयाँ किसिमको शासन व्यवस्था, शासन पद्धतिको सुरु गरे उनले। र उनले वास्तवमा धेरै सुधारका कामहरू गरे जङ्गबहादुरले। जङ्गबहादुरले तत्काल उनले आफ्नो दरबार थापाथलीमा निर्माण गरे। अहिले पनि त्यसको भग्नावशेष त पुरै भग्नावशेष भएको छैन, त्यसको एउटा टुक्रा, एउटा छेउ बाँकी छ जो तपाईँले हेर्न सक्नुहुन्छ। ठिक्क माइतीघरको मण्डलाबाट उत्तर दक्षिण पूर्वमा भएको एउटा पुरानो बिल्डिङ देखिन्छ, त्यही नै जङ्गबहादुरको थापाथली दरबारको एउटा पार्ट हो, हेर्न सक्नुहुन्छ। र उनले थापाथलीमा बसेर आफ्नो शासन व्यवस्था चलाए। उनका धेरै श्रीमतीहरू थिए र त्यो श्रीमतीहरूको चाहिँ नि मतलब के भने एक किसिमको उनलाई त्यो श्रीमती धेरै राख्ने एउटा आदत पनि थियो र उनी चाहिँ नि तर असल शासक थिए। उनको पालामा धेरै काम भयो। ल उनले नै मतलब के भने सबभन्दा पहिले नेपालबाट गएर भारत लन्डनको भ्रमण गरे। लन्डनको भ्रमण गर्दा एउटा रमाइलो कहानी छ। उनलाई चाहिँ लन्डन पुगेछन्, त्यो सिपबाट 15-20 दिन कति लगाएर चाहिँ पुगे। यो बम्बई हुँदै, बम्बईबाट चाहिँ सिप चढेर एटलान्टिक महासागर हुँदै चाहिँ उनी ब्रिटिस राज्यमा पुगे। लन्डनमा पुगिसकेपछि उनलाई welcome गर्ने भएको थियो। अनि उनले के भने भने मलाई कति तोपको सलामी दिन्छन् यिनीहरूले, तब मात्रै चाहिँ त्यहाँ गएर जाने, होइन भने नजाने भनेपछि ल अब 21 तोपको सलामी दिने, किनभने महारानीले त्यतिखेरको चाहिँ राजाले चाहिँ नि 31 तोपको सलामी लिने रहेछन्। त्यस्तै अर्काको देशमा गएर पनि आफूलाई चाहिँ कति स्वागत चाहिन्छ, कुन कुन लेभलको चाहिन्छ भनेर भन्न सक्ने भए। र अनि त्यसपछि उनी पनि यहाँ आएर राजाको लागि 31 तोप, प्रधानमन्त्रीलाई 21 तोप सलामी चाहिँ त्यो बेलादेखि यहाँ चलेको हो। अहिले पनि राजाको कुनै तलमाथि भयो भने 31 तोपको सलामी दिने चलन छ र थियो। अब अहिले त राजालाई पदच्युत गरेको भएर भन्छन् यहाँका अहिलेको मतलब के भने शासकहरूले, तर प्रधानमन्त्रीले 21 तोपको सलामी चाहिँ खाएको छैन है राजाको 31 तोपपछि। र अनि त्यसपछि जङ्गबहादुरले विभिन्न किसिमको कार्यहरू गरे, जस्तो जङ्गलको कामहरू गर्ने, जङ्गलमा चाहिँ नि अङ्ग्रेजहरू बोलाएर चाहिँ जङ्गल चाहिँ नि विकास गर्ने, त्यहाँको चाहिँ नि के अरे उयोहरू वाइल्ड लाइफहरूलाई चाहिँ नि संरक्षण गर्ने आदि धेरै काम चाहिँ नि ब्रिटेनमा गएर चाहिँ नि भाग लिएर आइसकेपछि उनले धेरै काम गरे। र अब त्यतिखेर भारतमा पनि ब्रिटिस राज्य नै थियो, त ब्रिटिस कोलोनी भएको हुनाले त्यहाँको चाहिँ नि शासकसँग पनि भारतको जङ्गबहादुरको राम्रो सम्बन्ध कायम भयो। र सबैभन्दा ठुलो कुरो जङ्गबहादुरले के गरे भने यो लखनऊ लुट भने लखनऊ वार, लखनऊ तबसम्म मतलब के भने भारत सरकारको अधीनमा आइसकेका थिएन, ब्रिटिस भारतको अधीनमा आइसकेका थिएन। हैदराबाद त अहिले पछि आएको, हैदराबाद पनि आएको थिएन, गोवा पनि अहिले भर्खरै पछि आएको, त्यो पनि आएको थिएन। र धेरै चाहिँ नि भारतका राज्यहरू भारत दिल्लीको चाहिँ मतलब अधीनमा थिएन। र त्यही समयमा ब्रिटिस भारत सरकारले जङ्गबहादुरसँग मद्दत मागे या जङ्गबहादुरले आफ्नो बटालियन त्यतिखेर भीमसेन थापाले स्थापित गरिसकेको थियो यो आर्मी ब्यारेक, र सजिलो पनि भयो। त्यही आर्मी ब्यारेकलाई चाहिँ कन्टिन्यू गरे र त्यही आर्मीलाई चाहिँ मतलब के भने उनले पठाए ब्रिटिस आर्मीको सहयोग गर्न। किन ब्रिटिस आर्मीमा पनि इन्डियन मात्रै थिए, उनलाई विश्वास थिएन ब्रिटिसलाई नि, नेपालबाट गएकोलाई त विश्वास भयो। किनभने ब्रिटिस चाहिँ नि मतलब के नेपाल र चाहिँ नि ब्रिटिस आर्मीको संयुक्त आयोजनामा लखनऊलाई चाहिँ कब्जा गर्ने काम भयो। हैदराबाद त्यही पनि सकेन, लखनऊ अनि साना साना अरू राज्यहरू कब्जा गर्यो। त्यो बापत अब के गर्छौ त भनेर ब्रिटिसले चाहिँ नि उसलाई प्रश्न गर्दा अब हामीलाई चाहिँ भूभाग धेरै कम छ पश्चिमपट्टि। अब साँच्चै भनौँ भने तपाईँको यो बुटोलपछि रूपन्देहीपछि साँच्चै हामीसित तराई नै थिएन त्यतिखेर, एकैचोटि पहाडै पहाड मात्रै थियो। अनि उनीहरूले के विचार गरे भने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हाम्रो सीमा छ, पहाड चाहिँ नि छ, करिब करिब आधा भूभाग, चौथाइ भूभाग, दुई तिहाई भूभागको एक तिहाई भूभाग छैन, के अरे तराई छैन भनेपछि उनले ब्रिटिस सरकारसँग मागे कि मलाई चाहिँ चार राज्य, चार चाहिँ क्षेत्र दिनु पर्यो। भने कुन कुन क्षेत्र भन्दाखेरि कैलाली, कञ्चनपुर र बर्दिया, बाँके बर्दिया। बाँके भनेको नेपालगञ्ज भयो, बर्दिया त बर्दिया त्यत्रो चाहिँ मतलब के भने अब जङ्गल वाइल्ड लाइफ नै छ अहिले यो कर्णालीको किनार। र अनि त्यसपछि कैलाली ठुलो चाहिँ नि मतलब भूभाग कैलालीको, र अनि कञ्चनपुरको ठुलो जङ्गल। कञ्चनपुरमा धेरै भूभाग ऊ थिएन, खेतीपाती थिएन, जङ्गलै जङ्गल थियो त्यहाँ चाहिँ नि। त्यो यो चार जिल्लालाई उनले नयाँ मुलुक भनेर ल्याए। त्यो ठुलो आर्जेको, त्यो लडेर ल्याएको पनि होइन, मागेर ल्याएको पनि होइन, सम्झौता अन्तर्गत आएको। यो चाहिँ नि जसलाई नयाँ मुलुक भनेर भनियो र नेपालको सुगौली सन्धिपछि थप भएको क्षेत्र हो यो बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। यो चाहिँ नि ठुलो उपलब्धि हो जङ्गबहादुरको। र जङ्गबहादुरले चाहिँ नि आफ्नो देशको चाहिँ नि क्षेत्र पनि बढाए, बोर्डर पनि बढाए र तपाईँको पुरै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीसँग तराईको भूभाग भयो। यसले गर्दा, नत्र हामीसँग तराईको भूभाग ठ्याक्कै बन्दै थियो यो रूपन्देहीपछि। अब रूपन्देही कपिलवस्तुसम्म चाहिँ नि आयो, त्यसपछि जङ्गलै जङ्गल मात्रै थियो, हामी चाहिँ पहाडै पहाड थियो। र पछि अहिले नेपालगञ्ज आइसकेपछि त्यो जोडियो भन्नु पर्यो। र यसले एउटा ठुलो उपलब्धि गरेको जहिले पनि जङ्गबहादुरलाई हामीले सम्झनुपर्छ। र जङ्गबहादुरले गरेका यस्ता कार्यहरू धेरै छन्। उनको समयमा जगतजङ भन्ने उनका छोरा थिए, उनी नै मतलब के मुख्तियार थिए र उनको शासन व्यवस्था चलेको थियो धेरै।
र उनले अब धेरै मन्दिरहरू बनाए। अब तपाईँलाई अहिले भन्नुपर्दा पशुपतिनाथमा भएको जो पश्चिमतर्फको ठुलो बसाहा नन्दी हुनुहुन्छ पित्तलको, त्यो नन्दी चाहिँ नि जङ्गबहादुरका छोरा जगतजङले चढाएको हो भगवान् पशुपतिनाथलाई। त अनि त्यो समयमा धेरै मठ मन्दिरहरू बन्यो। अब यो तपाईँको पुरा यो के अरे बागमती कालमोचन एरिया भन्नुहोस्, थापाथलीभन्दा दक्षिणतर्फको यो कालमोचन एरियाको पुरा एरिया नै जङ्गबहादुरको समयमा निर्माण भएको। त्यहाँ जङ्गेश्वर महादेव पनि छन्, अनेक किसिमका जगतजङका महादेव छन्, अरू मतलब बमेश्वर महादेव आदि, यो बमबहादुर भन्ने भाइ थिए, उनको नाउँमा नि महादेव। र तपाईँको साँच्ची भनौँ भने थापाथलीको यो पुल पनि उनले नै बनाएका हुन्। त्यो त्यतिखेर थापाथलीको पुल थिएन, जतिखेर मतलब के भने जङ्गबहादुरको चाहिँ नि दरबार थापाथलीमा थियो। यदि पाटन जानु पर्यो भने या त बानेश्वर भएर जानु पर्थ्यो, बानेश्वरबाट चाहिँ तपाईँको यो के अरे शङ्खमूल घाट हुँदै मङ्गलबजार जानु पर्थ्यो, या त उतापट्टि दक्षिण पश्चिमपट्टि यो पचली भैरवबाट तपाईँको झम्सीखेल निस्किँदै पाटन जानु पर्थ्यो, जाउलाखेल जानु पर्थ्यो, बाटै थियो त्यो। र जङ्गबहादुरले चाहिँ नि नजिक बनाउनुको लागि त्यो पुल निर्माण गरे यो कालमोचनको छेउको, र अहिले पनि त्यही पुलबाट पाटन गइन्छ। त्यहाँबाट गएपछि कानदेउता थान र त्यसपछि पुलचोक हुँदै गाबाल र मङ्गलबजार पुगिन्छ। त यो भक्त काठमाडौँ र पाटनलाई जोड्ने मूल चाहिँ नि ब्रिज भनौँ अथवा चाहिँ नि पुल सेतु जङ्गबहादुरले निर्माण गरेका हुन्। अहिले पनि त्यो जङ्गबहादुरको त्यहाँ ऊ छ, शिलापत्र छ र उनको घर पनि नजिकै भएको हुनाले पाटन समेत पहुँच हुने किसिमबाट यो पचलीको बाटो र बानेश्वरको बाटो नहिँडिकन सजिलै चाहिँ नि लिएर, घोडा लिएर, बगी लिएर, मोटर लिएर जान सकिने अवस्था सिर्जना भयो त्यो यो अहिले वर्तमानको चाहिँ कालमोचनको घाटबाट। र यस्तो धेरै कामहरू चाहिँ मतलब लगभग लगभग उपत्यकामा कमसेकम दर्जनौँ पुलहरू चाहिँ नि उनले निर्माण गरेको हुन्, के अरे जङ्गबहादुरले निर्माण गरेका हुन्। र जङ्गबहादुरले अब धेरै मन्दिरहरू बनाए, अघि नै बताइहालेँ मैले, धेरै मन्दिरहरू बनाए, जीर्णोद्धार धेरै गरे र यता ब्रिटिसहरूसँग पनि राम्रो मतलब सम्बन्ध स्थापित गरे। त्यही टाइममा ब्रिटिसका मतलब के भने यहाँ पहिलो राजदूतावास पनि यहाँ चाहिँ मतलब खडा भयो, जतिखेर भारत भएको थिएन, भारतीय दूतावास थिएन, त्यसैसँगै ब्रिटिस दूतावास थियो। र ब्रिटिससँग सम्बन्ध, कूटनैतिक सम्बन्ध त्यस कारणले राम्रो थियो कि उनले नै गएर चाहिँ नि ब्रिटिसलाई चाहिने समयमा भारतका साना साना राज्यहरूलाई कब्जा गर्ने काम जङ्गबहादुरले नै गरेको हुनाले जङ्गबहादुरको नाउँ ब्रिटिसको चाहिँ नि शासनमा राम्रै स्थापित भयो। र त्यसपछिका समयमा भने म जङ्गबहादुरमै अल्मल्ने, मोहन शमशेरको समाप्तिमा जङ्गबहादुर गएको, जङ्गबहादुर अल्मल्ने। अब त्यसपछि म संक्षेपमा बताउँछु। त्यसपछि वीर शमशेरले लालदरबार बनाए, उनी प्रधानमन्त्री भए। अब वीरधारा भनेको छ, वीरधारा भनेको उपत्यकाभरि धाराहरू चाहिँ मतलब के भने बनाउने काम वीर शमशेरले गरे। र त्यसपछि देव शमशेर आए, देव शमशेर आएर यो घन्टाघर बनाए र देव शमशेरले नि पहिलोचोटि गोर्खापत्रको प्रकाशन गरे। हेर्नुहोस् कति राम्रो सुधार गरे त, गोर्खापत्र प्रकाशन देव शमशेरले गरे, राणा शासनमा चन्द्र शमशेरभन्दा अगाडि। र अनि घन्टाघर पनि अब देव शमशेरले बनाएका हुन्, धरहरा चाहिँ भीमसेन थापाले बनाएका हुन्। र चन्द्र शमशेरले बढी काम गरे। अब चन्द्र वीर के अरे त्रिचन्द्र कलेज, त्रिभुवन र चन्द्र भनेको कलेजको स्थापना गरे। अब वीर शमशेरले गरे दरबार स्कुलको चाहिँ नि मतलब के भने स्थापना। र अब पहिलोचोटि नेपालमा बत्ती ल्याएको पनि चन्द्र शमशेरले हो। यो तपाईँको फर्पिङमा हाइड्रो पावर स्थापना गरेर पहिलोचोटि चाहिँ नि नेपालमा बत्ती बालेर आफ्नो सिंहदरबार झलमल बनाएका थिए आजभन्दा 110 वर्ष अगाडि।
त्यो चाहिँ चन्द्र शमशेरले नै गरेका हुन् र चन्द्र शमशेरले धेरै सुधारको कामहरू गरे र चन्द्रज्योति भन्ने अब यो तपाईँको बिजुली अड्डा, चन्द्रज्योति नामै चन्द्रज्योति बिजुली अड्डाको नाम हो, अहिले जो विद्युत प्राधिकरण छ। र स्कुलहरू धेरै चन्द्रोदय भन्ने स्कुलहरू खोले। अब जुद्ध शमशेरको टाइममा जुद्धोदय भन्ने धेरै मतलब स्कुलहरू खोले, जो वीरगन्जमा नि छ, यहाँ जुद्धोदयमा यहाँ पनि छ। र पद्म शमशेरको समयमा नि धेरै सुधारका भए। सबभन्दा महत्त्वपूर्ण चाहिँ के पद्म शमशेरको पहिलो विधान दिए है, उनले संविधान दिए, जो पहिले पनि अलिकति भनिसकेको छु मैले। र नेपालमा म्युनिसिपालिटीको स्थापना पनि पद्म शमशेरले गरेका हुन् र पछि मोहन शमशेरले धेरै गर्न पाएनन्, उनले चाहिँ प्रजातन्त्र ल्याइदिए। त्यस कारणले उनलाई चाहिँ बहुत बहुत धन्यवाद छ कि त्यति लामो राणा शासनमा 104 वर्षको राणा शासनमा आफ्नो शक्तिलाई चाहिँ नि मतलब के भने क्षीण गराएर आफ्नो शक्तिलाई कम गरेर उनले चाहिँ नि प्रजातन्त्र स्थापना गरे, आफू प्रधानमन्त्री भए र त्यसबाट पनि उनी हटेर मातृका प्रसाद कोइरालासम्म हामी आइपुगेका छौँ। अब पछिको एपिसोडमा मातृका प्रसाद कोइरालाको बारेमा बोल्नेछु। हस्, आजलाई बिदा दिनुहोस्, नमस्कार।